यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको नाम भन्नु त दर्शकहरूलाई।
मेरो रन्जु राई हो।
तपाईँको कुन बहिनी चाहिँ कल्पना घतानीले इराकमा लगेर बेचेको रे?
मेरो साइली बहिनी हो रिता राई।
रिता राई। घर कहाँ हो?
घर ताप्लेजुङ हो, सिप्रेको हो।
ताप्लेजुङ कहाँनिर? सिप्रेक।
हजुर हजुर, 2 नम्बर हो।
अहिलेको गाउँपालिका कति नम्बर हो? कसरी तपाईँको बहिनी रितालाई चाहिँ कल्पना घतानीले चाहिँ इराकमा बेचिन् त्यसरी?
उता कुबेत लान्छु भनेको छ, अनि त्यहाँदेखि 120 सेलरी दिन्छु भनेको रहेछ, अनि त्यहाँदेखि त्यसरी फकाएर लगेको छ त्यसरी भनेर।
भनेपछि कुवेतमा लान्छु अनि 120 डिनर चाहिँ कुवेतको पैसा म तिमीलाई दिन्छु भनेर चाहिँ कल्पना घतानीले चाहिँ तपाईँको बहिनी रिता राईलाई लगेर अहिले इराकमा बेचेको छ।
हजुर, इराकमा अहिले अगर परेर बसेको छ, खानेकुरा पनि छैन, बिरामी भएर अनि गाह्रो भइरहेछ अहिले, ब्लड जाने बिरामी भएको छ अरे।
अहिले चाहिँ रिताको ब्लड जान्छ।
हजुर हजुर,
उसलाई रितालाई चाहिँ केमा राखेको छ यति बेला त्यहाँनिर इराकमा?
अफिसको कोठामा थुनेर राखेको छ।
अफिस भनेको कस्तो मान्छेहरू त्यहाँनिर चाहिँ नेपालबाट लगेर उता गएको चाहिँ मान्छेहरूलाई राख्ने अफिस?
हजुर, उतादेखि काम गर्नु नसक्ने अनि कुट्ने पिट्ने गर्दैछ अरे अरूहरूलाई त त्यसरी।
भनेपछि कतिजना चाहिँ त्यहाँ बन्धक रहेछ जो चाहिँ रिता राई तपाईँको बहिनी अहिले चाहिँ कल्पना घतानीले चाहिँ बेचेर अहिले इराकको यो कोठाले चाहिँ यो मान्छेले यसरी मान्छे बेच्ने काम नै अगाडिदेखि गर्थ्यो कि तपाईँको बहिनी रिता राईलाई मात्रै एक्कासी इराकमा लगेर बेच्यो?
हजुर, गर्नुहुन्थ्यो अरे अगाडिदेखि नै, तर नसक्ने यस्तै गरिबहरूको छोरीहरूलाई मात्रै लाने त्यसरी गर्नुहुन्थ्यो अरे।
कसरी लग्यो त तपाईँको बहिनीलाई रिता राईलाई त्यसरी फ्री भिसामा लग्यो कि पैसा तिराएर लग्यो कि यो कल्पना घतानीले कसरी लग्यो इराकसम्म?
फ्री भिसामा लानुभएको अरे, 4000 चाहिँ दिएको छ अरे मेरो बहिनीले। 4000 चाहिँ मलाई सापटी भनेर मागेको छ अरे, अनि 4000 चाहिँ दिएकै छ अरे।
भनेपछि बहिनीले चाहिँ कल्पना घतानीलाई 4000 मात्रै दिनुभयो।
हजुर हजुर,
कहाँबाट, नेपालबाट डाइरेक्ट फ्लाइट गराउनु भयो कि इन्डियाबाट पठाउनु भयो?
नेपालदेखि त्यो कमला घतानीले चाहिँ उता इन्डिया पुऱ्याएछ, इन्डियादेखि चाहिँ अर्कै एजेन्टले फेरि रिसिभ गरेर लानुभएको रहेछ, अनि इराकमा राखेर लगेर 3-4 महिना राखेर अनि फेरि दुबईमा 1 महिना राखेर अनि इराकमा अहिले बेचिदिएको रहेछ त्यसरी।
अहिले फेरि इराकमा बेचिदियो।
हजुर हजुर, $6000 अरे।
कति हजार डलरमा बेचिदियो? भनेपछि 6000 अमेरिकी डलरमा चाहिँ अहिले तपाईँको बहिनी सरिता राईलाई इराकमा बेचिदियो।
रिता राई।
ए सरी, रिता राईलाई बेचिदियो।
हजुर हजुर,
अहिले अनि नेपाल फर्किनुपर्छ, म हाम्रो बहिनीलाई छोरीचेलीलाई रिता राईलाई नेपाल फर्काइदेऊ भनेर त्यहाँको चाहिँ एजेन्टहरूलाई, त्यहाँको अफिसको मान्छेलाई कुरा गर्दा के भन्छ अरे त्यहाँको दलालीहरूले?
पैसा माग्छ अरे।
कति माग्छ अरे पैसा?
यता उता के अरे त्यो दिल्लीकोले चाहिँ 4 लाख रुपियाँ माग्दैछ अरे, अनि उता चाहिँ फेरि 4 लाख माग्दैछ अरे।
उता पनि 4 लाख, यता पनि 4 लाख, जम्मा 8 लाख, लगभग 6000 डलर बराबर माग्दैछ।
हजुर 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 हजुर,
अनि तपाईँहरू त्यो दिन तयार हुनुहुन्छ यो एजेन्टहरूलाई?
हामी नसकेर हामी यहाँसम्म आएको हो, मिडियासम्म आएको।
अनि बहिनीले के भनेर फोन गर्नुहुन्छ उता विदेशबाट, इराकबाट?
गाह्रो भइसक्यो, खानु पनि दिएको छैन, छिटो छिटो गरिदिनु मलाई, के अरे मिडिया लगाएर पनि झिकाइदिनु भन्नुभएर बहिनीले नै, तपाईँलाई के अरे बिरु लिम्बूलाई भनिदिनु भनेर बहिनीले नै भन्नुभएर अनि हामीले चाहिँ मिडियासम्म आएको हामी।
बिरु लिम्बूसँग तपाईँहरू आउनुभयो, उताबाट बहिनीलाई फोन गर्नुभयो।
हजुर हजुर, बहिनीले नै हामीले भन्नुभएको बिरु लिम्बूलाई भनिदिनु, बिरु लिम्बूले झिकाउनु सक्नुहुन्छ होला भनेर भन्नुभयो बहिनीले, अनि त्यहाँदेखि त्यही भएर हामीले तपाईँलाई नै कल गरेर गरेको हामी।
ठिक छ, हामी सकेको सक्सेस फुल यो प्रोग्रामलाई हामी गर्न सकौँ होइन। हामी धेरै आएका छौँ यहाँनिर चाहिँ, धेरै अनलाइन टेलिभिजनको जर्नालिस्ट साथीहरूसँग छौँ हामी यति बेला। हामी सबैको साथ र सहयोग तपाईँहरू माझ हुनेछ होइन। तपाईँहरूको बहिनी रिता राईलाई चाहिँ इराकबाट रेस्क्यु गरेर यता नेपाल ल्याएको त्यो भिडियो सामग्री पनि हाम्रो दर्शकहरूलाई देखाउनेछौँ। र सकभर रिता राईलाई बेचेकी 6000 डलरमा बेचेकी रिता राईलाई हामी नेपाल ल्याउने कोसिसमा छौँ। दर्शकबिन, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। ताप्लेजुङकी एकजना सोझी रिता राईलाई झापा बुधबारी 8 नम्बर कि होइन,
होइन, धुलाबारी।
दुलाबारी, झापा दुलाबारी 8 नम्बर कि चाहिँ कल्पना घतानीले अहिले रिता राईलाई बेचेर इराकको बन्द कोठामा उनले पुर्याएकी छिन्। अनि हामीसँग पैसा छैन, अब हाम्रो मान्छेलाई त्यतिकै नेपाल फर्काइदेऊ भनेर भन्दा चाहिँ के भन्छ अरे त्यहाँको एजेन्टले?
पैसाले अनि मात्रै तँलाई जान्छु, नत्र यतै मारिदिन्छु भन्छ अरे।
ए त्यहाँको एजेन्टले हामी यहीँ इराकमा मारिदिन्छौँ भन्छ अरे?
हजुर हजुर, त अफिसको मान्छेले चाहिँ,
अफिसको मान्छे, अफिसमा चाहिँ कस्तो कस्तो मान्छे छ अरे
अफिसमा चाहिँ अब त्यहीँ खै बाबा मम्मी भन्नुहुन्छ, को है बाबा मम्मी भनेको चाहिँ त्यहीँको अब साहुहरू होला नि।
इराकमा?
हजुर
हामी मारिदिन्छौँ यहाँनिर चाहिँ पैसा आएन भने तँलाई मारेर फ्यालिदिन्छौँ भन्छ अरे
हजुर, मार्दा पनि केही कानुन लाग्दैन भन्नुहुन्छ अरे।
त्यहाँको चाहिँ मान्छेले।
हजुर,
अनि के पहल गर्नुभएको छ तपाईँहरूले?
श्रम पनि केही नगरी आएको छ, हामीले तँलाई मार्दा पनि केही हुँदैन, केही कानुन लाग्दैन भनिरहेको छ अरे।
त्यहाँको मान्छेले त्यसरी भन्छ अरे
हजुर, छिटो छिटो पैसा झिका, पैसा झिकाएर गइहाल, हामी काम पनि यहाँ लाउँदैनौँ तँलाई, खानु पनि दिन्नौँ भनेर अहिले चाहिँ धम्की दिइरहेछ अरे।
त्यहाँको मान्छेले है।
हजुर हजुर,
अनि पासपोर्ट चाहिँ छ बहिनीको उता?
पासपोर्ट छ, पासपोर्ट लगिदिएको छ अरे उनीहरूले नै।
त्यही मान्छेहरूले लग्यो।
हजुर
भनेपछि त्यहाँको इराकीहरूको बाउ आमा भनेर बस्नु हुँदो रहेछ उहाँहरू।
हजुर हजुर,
कतिजना हुँदो रहेछ अहिले उहाँहरू चाहिँ पीडितहरू
अहिले 5-6 जना चाहिँ हुनुहुन्छ अरे, तर काममा आउँदै फर्किँदै कुटै खाँदै आउँदै आउँदै गर्छन् अरे त्यसरी नै।
त्यहाँ अफिसमा?
हजुर,
खानेकुरामा चाहिँ के के दिन्छ अरे, के भन्नुभयो?
खानेकुरामा चाहिँ त्यही एउटा रोटी दिन्छ अरे 24 घन्टामा।
एउटा रोटी खायो अनि त्यो कोठामा बस्यो।
अँ अँ
त्योभन्दा धेरै खान पाएन।
पाएन।
अनि विदेश जाने बेलामा तपाईँको बहिनी सरिताले के के भन्नुभएको थियो तपाईँलाई? ए रिताले केही भन्नुभएको थियो?
रिताले भन्नुभएको थियो अनि नजा त्यतादेखि जानु हुँदैन भनेको पो हामीले। त्यहाँदेखि अनि राम्रो हुन्छ अरे, 120 सेलेरी दिन्छ अरे, अनि 120 दिएन 10 दियो भने म थपिदिन्छु 10 भन्नु अरे त्यो कमला घतानीले चाहिँ।
ए कमला घतानीले चाहिँ थपिदिन्छु भनेर भन्नुभयो
हजुर, उता अर्को देश जानु आँटेको थियो कि मैले कतारतिर जानु आँट्नु भएको थियो, दाजुहरू हुनुहुन्थ्यो कि। अनि त्यहाँदेखि के अरे पासपोर्ट माग्नु लगाएछ, पासपोर्ट माग्नु लगाएर अनि त्यहाँदेखि उता पासपोर्ट पनि पेसिसक्नु आँटेको थियो उता अर्को योमा। अनि त्यहाँदेखि माग्नु लगाएछ, अनि म छिटो छिटो गरिदिन्छु, छिटो हुन्छ, एक हप्तामै काम हुन्छ तेरो, एक हप्तादेखि तँलाई के अरे तेरो सेलेरी पाक्नु थाल्छ भनेर चाहिँ ढाँटेर लगेको।
कमला घतानीले चाहिँ।
हजुर हजुर
दर्शकबिन, यति बेला हामी ताप्लेजुङकी एकजना सोझी बहिनी रिता राईलाई चाहिँ झापाको धुलाबारी वार्ड नम्बर 8 की कमला घतानीले $6000 बेचेर अहिले इराकको बन्धक कोठामा उनले बन्धक कोठामा बन्धक बनाएर राखिरहेकी छे। दर्शकबिन, कमला घतानीले सोझी सरिता राईलाई किन बेचिन्, उनले इराकमा लगेर बेच्नुको कारण के थियो र यसरी बेचेर किन बन्धक बनाएकी हुन् भन्ने तपाईँहरूमा आज हामीलाई धेरै शङ्का लागिरहेछ। पक्कै पनि कमला घतानीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कमला घतानीको आफ्ना आफन्तले हेर्दै हुनुहुन्छ भने पीडित सरिता राई र त्यहाँ कमला घतानीबाट बेचिएकी नेपाली चेलीहरूलाई इराकबाट नेपाल फर्काउनका लागि सम्बन्धित निकायले पनि सहयोग गरिदिनु होला हामी भन्न चाहन्छौँ। हामी जोडिन्छौँ पीडितको दिदीसँग, केही कुराकानी गर्छौँ र इराकबाट कमलाले बेचेकी सरिता राईसँग गरेको एक्सक्लुसिभ कुराकानी पनि तपाईँहरूमाझ हामी गर्नेछौँ। हामी सँगै रहनुहोला। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। बहिनीलाई नेपालसम्म आउनका लागि सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
नेपालमा बहिनीलाई, तपाईँको बहिनीलाई नेपालसम्म ल्याउनका लागि सम्बन्धित निकाय अनि चाहिँ ती एजेन्टहरूलाई होइन के के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गरेर सबैजनाले झिकाइदिनु भन्ने अनुरोध गर्छु म सबैजनाले, पुलिस चौकीहरू सबैजनालाई।
बहिनीले पनि हेर्दै हुनुहुन्छ, बहिनीलाई के भन्नुहुन्छ?
बहिनीलाई पनि अब छिटै आइज भन्ने मेरो के भन्नु र अरू त,
यो कमला घतानीको आफ्ना आफन्तलाई के भन्नुहुन्छ?
छिटै झिकिदिनु मेरो बहिनीलाई, अब जसरी भए पनि सहयोग गरेर भन्छु म।
यसको अनुहार देख्नुभएको थियो यो कमला घतानीको तपाईँले?
अँ छैन, फोटै मात्रै देखेको,
फोटोमा कस्तो छ मान्छे?
फोटोमा त अब अलिक कस्तो भन्नु त मान्छे।
यसको फ्यामिलीहरू के छ? यसको बच्चा बच्ची के छ अरे घरमा?
बच्चा दुईजना छोरीहरू हुनुहुन्छ अरे, अनि आमा चाहिँ अहिले भाग्नु भएको छ अरे दुबईतिर भन्नुहुन्छ। छोरीहरूले चाहिँ अब खै कहाँ हुनुहुन्छ नि।
उसले मान्छे नै यसरी बेच्दो रहेछ होइन
हजुर हजुर, यस्तै काम गर्दै आउनुभएको रहेछ।
पहिल्यैदेखि?
हजुर, अब भाषा बोल्नु जानिनस् भनेर अरे।
के के काम गर्न लाउँछ अरे त्यहाँनिर?
काम चाहिँ घरमा 24 घन्टा काम गर्नु लाउने होइन, अनि त्यहाँदेखि खानेकुरा पनि नदिने, अनि सुत्ने ठाउँ पनि राम्रो नदिने, त्यस्तै काम गाह्रो।
घरमा चाहिँ के के काम गर्नुपर्छ अरे 24 घन्टा त्यस्तो?
घरमा खै एउटा घरमा चाहिँ पुरा केटाहरू भएकोमा पुऱ्यायो अरे होइन, केटाहरू भएकोमा पुऱ्याएछ, अनि त्यो नराम्रो भएर फेरि अफिसमा भागेर आएछ। अनि अर्को घरमा पनि त्यस्तै गाह्रो काम, त्यस्तै केटाहरू भएकोमा लाने गर्ने गरेको रहेछ।
त्यस्तो चाहिँ नराम्रो काममा चाहिँ त्यहाँ लाउने लगेर।
हजुर हजुर,
दर्शक पनि यति बेला हामीसँग ताप्लेजुङबाट रिता राईकी चाहिँ दिदी आउनुभएको छ। पक्कै पनि रिता राईलाई इराकमा लगेर बेच्ने यी कल्पना घतानीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने रिता राईलाई नेपालसम्म तपाईँले फर्काउनु पर्ने हुन्छ। अनि एजेन्ट हो कि को यो कल्पना घतानी भन्ने चाहिँ कसरी लग्यो त इराक?
एजेन्ट फकाइ फुलाइ गरेर लगेछन्, उता अर्को देश पठाउनु आँटेको हामीले। अनि त्यहाँदेखि म छिटो गरिदिन्छु, एक हप्तामै पुऱ्याइदिन्छु कुबेत भनेर त्यसरी फकाएर लगेको।
कुबेत लगेर जागिर दिन्छु, जागिरमा हालिदिन्छु तँलाई भनेर चाहिँ त्यसरी तपाईँको बहिनीलाई लानुभयो।
हजुर
अहिले त्यहाँनिर चाहिँ केटा मान्छेहरू भएको घर घरमा पुर्याउँछ।
हजुर, त्यस्तो गरेर तिनवटा घर फेर्दा पनि त्यस्तै नराम्रो काम भएर चाहिँ अनि अफिसमा अहिले आएर बसिरहेछ।
अहिले बहिनी अफिसमा भागेर आएर बसिरहेको छ।
हजुर हजुर,
अनि तपाईँहरूले यता नेपालमा माइती नेपालमा उजुरी गर्नुभयो?
माइती नेपालमा गर्नुभएको छ।
दाईहरूले गर्नुभयो।
हजुर, अँ गरेको छौँ हामीले।
अनि नेपाल प्रहरीमा पनि उजुरी गर्नुभयो? के के भन्नुभयो प्रहरी सरहरूले माइती नेपालबाट के के भन्नुभयो? हाम्रो मान्छे यसरी बेचिएको छ, इराकमा चाहिँ नराम्रो काममा लगाइएको छ भनेर भन्दाखेरि के भन्नुहुन्छ प्रहरी सरहरूले?
प्रहरी सरहरूले निकाल्छौँ, अब सहयोग गरेर निकाल्नुपर्छ भन्नुभएको छ।
प्रहरी सरहरूले उता चाहिँ माइती नेपालबाट के कस्तो आश्वासन दिनुभएको छ त्यहाँबाट सरहरूले?
माइती नेपालदेखि त मलाई अहिले थाहा छैन कि दाइलाई चाहिँ थाहा होला।
अनि कल्पना घतानीको चाहिँ घर कहाँ हो झापा? यो एजेन्टको, मान्छे बेच्ने व्यापारीको
धुलाबारी 8 नम्बर पर्छ अरे उसको घर।
धुलाबारीको 8 नम्बर।
हजुर
यो मान्छे बेच्ने कल्पना घतानी व्यापारीको चाहिँ धुलाबारी 8 नम्बरमा घर पर्छ।
हजुर, उहाँ पनि अहिले हुनुहुन्न अरे, उहाँ पनि अहिले हुनुहुन्न अरे, छोरीहरू दुईजना हुनुहुन्छ अरे।
अनि अहिले घर छ भनेपछि। नमस्कार नमस्कार।
नमस्ते दाइ।
लु यहाँ तपाईँको चाहिँ दिदी पनि आउनुभएको छ हामीसँग मिडियामा कुराकानी गर्नका लागि होइन?
हजुर दाइ।
ल भन्नु त के छ, इराकमा कमला घतानीले तपाईँलाई कति हजारमा बेचेर त्यहाँ राखेको छ अरे बन्धक कोठामा?
म कति हजारमा बेचेको त त्यो थाहा भएन, तर यहाँनिरदेखि चाहिँ हामीलाई यहाँ अफिसदेखि चाहिँ $15,000मा बेचेर लाँदो, उता घरमा काम गर्नु पठाउँदो रहेछ। अनि घरमा काम पनि राम्रो लगाउँदैन रहेछ, कुट्ने पिट्ने खाना नदिने त्यस्तो गर्दो रहेछ। मलाई त्यहाँबाट कमला घतानीले के अरे कुबेत भनेर पठाएको, अनि के अरे दुबईमा लगेर लिएर एक महिना राख्यो। अनि त्यसपछि मलाई कुर्किस्तान, त्यहाँदेखि दुबईको मान्छेले कुर्किस्तान हो तिमीहरूको भनेर कुर्किस्तान भनेर पठायो। अनि त्यहाँ इराकमा लिएर छोड्दै राखेको छ। अनि 3-4वटा घरमा काममा पनि गएको, म राम्रो काम नभएर कुट्ने पिट्ने गरेपछि म फर्केर आएँ। अनि फर्केर आउँदा अफिसमा बस्दा बस्दा बिरामी भएँ। त्यसपछि म घर आउँछु कति लाग्छ भनेर मैले कुरा गर्दाखेरि उनीहरूले 4 लाख रुपियाँ भन्यो, अनि यहाँ अफिसको मान्छेले 8 लाख रुपियाँ भन्यो। त्यस्तो भन्दा भन्दा एजेन्टहरू अहिले कन्ट्याक्टमै कोही पनि रहेन। त्यही भएर म बिरामी भएर अफिसमा बस्दाखेरि कति कन्ट्याक्ट गर्दा पनि एजेन्टहरू कन्ट्याक्टमै नरहेपछि मैले हजुरलाई फोन गरेर दिदीहरूलाई भनेँ, हजुरलाई भनेपछि म अहिलेसम्म अफिसमै छु।
अफिसमा तपाईँहरूलाई के के यातना दिन्छ त्यहाँनिर चाहिँ? कमला घतानीले पुर्याएको अफिसमा इराकमा तपाईँलाई के के यातना दिएको छ उसले भन्नु त?
अफिसमा यहाँनिर त काममा जा भन्छ, बिरामी छ, अब काममा जान पनि सक्दैन, काम पनि राम्रो पाउँदैन, बाहिर चाबी लगाइदिन्छ, भित्र थुन्छ, निस्किन पनि पाउँदैन। अनि तल मान्छे आयो भने तल गुडुडु झार्छ, अनि फेरि छानेर मान्छे लान्छ, फेरि म अनि फेरि यहीँ माथि ल्याउँछ, अनि थुनिदिन्छ बाहिरबाट चाबी। अनि फोन खेलायो, फोन दिएको भने खोसेर लगिदिन्छ। अनि के उता यता एजेन्टहरूलाई फोन गर्यो भने एजेन्टहरूले यता भन्दो रहेछ र अनि बन्द कोठामा लगेर कुटपिट गर्दो रहेछ, त्यस्तो गर्दो रहेछ। मैले त्यही भएर एजेन्टहरूलाई कन्ट्याक्टै गरेको थिइनँ। एजेन्टलाई केही भन्नु सक्दा यता भन्ने कल गरेर यो अफिसको मान्छेलाई कल गरेर कुट्नु, तिनीहरूको फोन खोज्नु भनेर त्यसरी लगाउँदो रहेछ त्यताबाट।
तपाईँलाई त्यहाँ पुर्याउने एजेन्ट चाहिँ को को हो? कमला घतानी र को को हो, कुन कुन एजेन्ट हो?
कमला घतानीले मलाई दिल्ली पठाएको, अनि युवराजले मलाई यता दुबई पठाएको, दिल्लीको युवराजले।
युवराज के थरी दिल्लीको?
छेत्री हो।
युवराज छेत्रीले तपाईँलाई, दिल्लीको युवराज छेत्रीले तपाईँलाई अहिले इराकमा पठाइदियो त्यहाँबाट, त्यहाँको दलालीले।
दिल्लीबाट दुबई पठाइदियो, अनि दुबईबाट सरस्वती भन्ने केटीको रुममा राख्यो एक महिना। त्यसपछि अनि यता कुर्किस्तान भनेर पठायो, अनि इराक पठायो। यता इराक रहेछ, अहिले यहीँ आएर मात्रै थाहा भयो कि इराक भनेर। यहाँ एमबिसीहरू केही पनि रहेन रहेछ, यहाँनिर बाहिर निस्किन पनि नदिँदो रहेछ। यहाँनिर चेकिङ गर्न आउँदो रहेछ पुलिसहरू। अनि पुलिसहरू आउँदा चाहिँ हामीलाई गाडीमा लाएर गुडुडु लगेर उनीहरूको घर, यो मालिकको घरमा लगेर लुकाउँछ। अनि फेरि पुलिसहरू चेकिङ भएर गइसकेपछि चाहिँ फेरि यहीँ अफिसमा लिएर थुन्छ हामीलाई।
यहीँ अफिसमा तपाईँहरू बसेकै अफिसमा थुन्छ उनीहरूले। खानेकुराहरू के के दिन्छ त तिनीहरूले?
हजुर,
के के दिन्छ खानेकुरा तपाईँहरूलाई अहिले अफिसमा राखेर?
खानेकुराहरू बिहान एक एकवटा रोटी लिएर बाँडिदिन्छ, अनि बेलुका अलिकति चामल र दुईजना अन्डा के अरे आलु लिएर दिन्छ, अनि आफै पकाएर खानुपर्छ।
पीडित कतिजना हुनुहुन्छ त्यहाँनिर नेपाली चेलीहरू?
हामी नेपाली चेलीहरू जम्मा 6 जना छौँ हामी।
अनि नेपाल घर पठाइदियो भन्दाखेरि के भन्छ त्यहाँको दलालीहरूले?
नेपाल पठाइदिए भन्दा 8 लाख रुपियाँ पैसा बुझाउनु अनि जानु भन्छ।
8 लाख रुपियाँ पैसा भनेको अमेरिकी डलर लगभग 6000 डलरसम्म।
नेपालको 8 लाख रुपियाँ अरे, यहाँको कति हो थाहा छैन, भाषा पनि बुझ्दैन आउँदै।
नेपालको 8 लाख रुपियाँ पैसा बुझा अनि मात्रै नेपाल जा भन्छ।
अनि 8 लाख रुपियाँ पैसा बुझाउनु, पैसाले यहाँनिर मेरो नाममा गरिदिनु अनि जानु आफै टिकट गरेर भन्ने भन्छ।
अनि कस्तो खालको मान्छेहरू छ तपाईँहरूलाई त्यहाँ राख्ने? त्यो अफिसको मान्छेहरू नेपालीहरू छ कि इराकीहरू छ कि कोहरू छ त्यहाँनिर?
यहाँको अफिसको मान्छे सबै अरबीहरू मात्रै छ, केही भाषा पनि बुझ्दैनन्, आएर कराउँदै जान्छन्, के भन्छ फोटो खिच्दै लान्छन्, के भन्छ केही बुझ्दै बुझ्दैनौँ, अरबी भाषाबाट मात्रै बोल्छ।
अनि तपाईँहरूलाई उता त्यो इराकको घर घरमा काम गर्न पठाउन चाहिँ कस्तो काम गर्नलाई उनीहरूले पठाउँछ?
घरको काम गर्न पठाउँछ, यस्तो घरको सबै गर्नुपर्छ। के अरे मान्छेहरू पनि राम्रो हुँदैन रहेछ यहाँको घरको मान्छेहरू त, त्यस्तै नराम्रो, जहाँ रक्सी खाने, त्यस्तो हुक्का तान्ने, त्यस्तो घरमा परेको थिएँ म त। अनि फर्केर आएँ, पुरा केटाहरू मात्र बस्ने त्यस्तो रहेछ यहाँको मान्छेहरूको। अनि त्यसपछि म फर्केर आएँ, फर्केर आएपछि अफिसमा गाली गर्यो, अनि त्यही भएर मलाई अफिसमै राखेको थुनेर। त्यसपछि अफिसमा बस्दा बस्दै म बिरामी भएँ, अनि अरू दिदीहरू पनि सबै बिरामी भएर बसिराखेको छन्। अनि कामबाट फर्केर आएपछि
अनि त्यो केटाहरूले चाहिँ तपाईँहरूलाई केही गर्यो त्यहाँ, केही गर्थ्यो केटाहरूले? केही तपाईँहरूलाई त्यस्तो शारीरिक मानसिक यातनाहरू दिए?
त्यस्तोहरू त केही पनि गरेन। म त्यहाँनिर के अरे दुई दिन मात्र बसेर आइगएँ। रातभरि काम लगायो, सुत्न पनि दिएनन् उनीहरू, पुरा केटाहरूसँग जहाँ रक्सी खाने बस्ने त्यस्तो गर्यो, हामीलाई चाहिँ काम मात्र लगायो। त्यसपछि म त्यहाँ बस्न नसकेर म अफिस जान्छु भनेर म अफिस आएँ। अफिस आएपछि गाली गर्ने त्यस्तो गर्दो रहेछ। फर्केर आउँदाखेरि पनि हामीलाई त्यहाँ $15,000मा बेचिसकेको हुँदो रहेछ। फर्केर आउँदा पनि कुटपिट गर्ने, गाली गर्ने गर्दो रहेछ।
अहिले के छ अवस्था तपाईँहरूको त्यहाँनिर? के छ अहिलेको लेटेस्ट अवस्था के छ? त्यहाँको अफिसको मान्छेहरूले तपाईँहरूलाई के के गर्दैछन्? अहिले कस्तो छ तपाईँहरूलाई त्यहाँनिर चाहिँ बन्धक कोठामा कस्तो अवस्थामा हुनुहुन्छ इराकमा अहिले तपाईँहरू?
इराकमा त यहाँ त अहिले त हामीलाई छिटो नेपाल जान्छु भने पैसा झिका, नभए काममा जा, काम गर्न जा भन्छ, आउँछ कराउँछ, गाली गर्छ। मैले चाहिँ भनिरहेको छु मेरो घरमा दिदीहरूले पैसा भेलाउँदैछ, पैसा पठाइदिएपछि म नेपाल जाने, बिरामी छु सक्दिनँ भन्छ। अनि बिरामी छु भन्दा नाटक नपार, खुरुक्क काम जा, नाटक पासोस् त भन्दै भन्छ। एकजना दिदी हुनुहुन्छ अरबी भाषा बुझ्ने, ऊ दिदीले भन्छ हामीलाई यस्तो यस्तो भन्दैछ तिमीलाई भनेर। अनि छिटो पैसा झिकाएर जान्छु भने जा नेपाल, नभए के अरे यहाँनिर काममा जा, यहाँनिर तँलाई पाल्न सक्दिनौ भन्दै भन्छ।
ल ठिक छ, तपाईँको त्यो एजेन्टहरूको नम्बर दिनु होला, त्यो दलालीहरूको चाहिँ दिल्लीको त्यो दिलीप छेत्रीको नम्बर दिनु होला, अनि त्यो के अरे कमला घतानीको पनि दिनु होला। हामी तिनीहरूलाई सम्बन्धित निकायमा घोक्रो ठ्याक गराउनको लागि हामी पनि यताबाट पहल गर्नेछौँ, सहयोग गर्नेछौँ है। ढुक्कसँग बस्नु होला।
हजुर दाइ, त्यही त यहाँनिर धेरै अस्तिनिर त खासै त्यस्तो गरेको थिएन, आजभोलि धेरै टर्चर दिन थालेको छ। के अरे एकछिन एकछिनमा आएर चेक गर्दै जान्छन्। अनि म त मान्छेहरू कति कुटिरहेको छ, हामीलाई त मलाई हात लागेको छैन र पनि अरूलाई कति कुटिराखेको छ। मान्छेहरू आउँदै कुट्छन् कालो, यहाँनिर त्यो हेरचाह गर्ने मान्छेहरू रहेछन् कालो पार्टीहरू, तिनीहरूलाई हामीलाई पनि झम्टिन्छ, कुट्न खोज्छ, मोबाइलहरू खोसेर लगेर हिजो अस्ति मात्र दिएको मोबाइल मागेर दिएको सबै खोसेर लान्छ। एउटा केही थाहा पायो भने उनीहरू आउँदा फोन समातेको छ भने सबै तानतुन पारेर लान्छ।
अनि त्यहाँनिर शारीरिक यातना दिँदाखेरि केले कुट्छ त्यहाँको त्यो चाहिँ दलालीहरूले, त्यहाँको मान्छेहरूले?
यहाँको मान्छेले हातले लात्ताले जेले भेट्यो त्यसले नै कुट्छ।
उनीहरूलाई त्यहाँ मानवीय चाहिँ व्यवहार भनेको मानवीय नाताले उनीहरूले कुनै पनि राम्रो व्यवहार तपाईँहरूलाई गर्दैन, त्यहाँ कुटपिट मात्रै गर्छ है।
राम्रो व्यवहार त केही पनि गर्दैन यहाँ त, गाली गर्ने भन्छ, बुझ्दैन म हरामी भन्छ, नेपाली हरामी भन्छ, के भन्छ।
यति बेला तपाईँ हामी कुबेत, इराक र नेपालबाट प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। यहाँ तपाईँको दिदी पनि हुनुहुन्छ, दिदीसँग कुराकानी गर्नुहोस् र कार्यक्रमको अन्त्यमा हामी गर्नेछौँ है। ओके, ल ल आफ्नो बहिनीसँग कुराकानी गर्नुहोस् त,
हुन्छ,
बोल्नु लाउड स्पिकरमा।
ल भन त,
मैले तिमीलाई त्यहाँनिर एजेन्टको नम्बरहरू अस्ति नै सेन्ड गरिदिएको थिएँ। यहाँ त सबै त्यो हामीले बोलेको पनि अरबी भाषाबाट बोल्छ, अनि सबै त्यो उनीहरूले बुझ्छ कि। अनि मैले सबै डिलिट गरेँ, तिमीलाई अस्ति मैले सबै हालिदिएको थिएँ।
यहाँ छ होला, यहाँ सेभ गरेर राखेको।
यहाँनिर त एउटा भोइस गरेको पनि सबै उनीहरूले अरबी भाषा बनाएर सुन्छ क्या, केही राख्नै हुँदैन। म्यासेजहरू सबै अरबीबाट बनाउँछ गुगलमा गएर, अनि केही यहाँनिर फोनमा त केही राख्नै हुँदैन, सबै चेक गर्छ उनीहरूले। अनि त्यो के अरे एजेन्टको नम्बरहरू अस्ति मैले सबै सेन्ड गरिदिएको छु, त्यो के अरे युवराजको फोटोहरू पनि सबै सेन्ड गरिदिएको थिएँ, छ होला नि होइन?
छ छ, फोटोहरू छ यहाँ सबै।
सबै त्यहाँनिर छ। त्यो कमला घतानीको पनि त्यही हो, सबै तिनीहरू नै हो,
फोटो होइन, फोटोहरू
फोटोहरू सबै तिनीहरू नै हो। हामीलाई छिटो भन्नु छिटो गर, हामीलाई यति धेरै तनाव दिइराखेको छ क्या।
छिटै गर्दैछौँ नि हामी पनि, अब कहाँ छिटो भनेर हुन्छ।
यहाँनिर जतिखेरै काममा जा भन्दै आउँछ, काममा खेदाउँछ, बिरामी चाहिँ कसरी काम गर्न जाने?
अनि
काममा पठाउँछ, एक दिनको काममा पठाउँछ, एक दिनको काममा गएर अनि के अरे 50 रुपियाँ कमाएर ल्याउनुपर्छ, अनि उनीहरूले 40 रुपियाँ राख्छ, 10 रुपियाँ दिन्छ उनीहरूले।
अस्ति त काममा पनि लाउँदिनँ भनेको थियो होइन र?
अस्ति काममा लाउँदिनँ भनेको त काममा बिरामी भएपछि नेपाल जा त पैसा झिकाएर भनेको थियो। अहिले त नाटक पार्दैछ, तेरो पैसा पनि आउँदैन, यहाँ अफिसमा बसेर त काममा जा भन्छ, साथीहरूलाई काममा पठाउँछ, अनि 50 रुपियाँ दिन एक दिनको काममा पठाउँछ घर घरमा, अनि 50 रुपियाँ पैसा दिन्छ उनीहरूले। अफिसमा 40 रुपियाँ राखेर 10 रुपियाँ मात्र दिन्छ, 10 रुपियाँले यहीँ त्यही पैसाले दिदीहरूले किन्दै ल्याउँदै त्यही पैसाले के केहरू किन्नु पठाउँछ, त्यही पैसाले किनेर लिएर खान्छौँ हामी। तेलहरू पनि केही पनि दिँदैन, अनि केही पानीहरू सबै किनेर त्यही दिदीहरूले काम गरेको पैसाले किनेर लिएर खाँदैछ।
ल ल ल।
ल, तपाईँले इराकको कुन ठाउँमा हुनुहुन्छ सरिता बहिनी भन्नु त? ए रिता बहिनी,
यहाँनिर इराकको यो बौद्ध भन्ने ठाउँ अरे, बौद्ध बगदाद भन्ने ठाउँ अरे।
बगदाद। घर नम्बर थाहा छ त्यहाँनिर?
काठमाडौँबाट 1.5 घन्टा लाग्छ यहाँ आइपुग्नु।
घर नम्बर थाहा छ?
घर नम्बर त थाहा छैन, अब
के अफिस भन्छ त्यो तपाईँलाई राखेको अफिसको नाम?
अफिस बाहिरको फोटो चाहिँ छ।
ल, बाहिरको अफिसको फोटो छ?
यो अफिस सबै अरबीबाट छ, अफिसको बाहिरको फोटो अलिकति छ।
ल, त्यो सबै पठाउनु होला, यता सेन्ड गर्नु होला है।
हुन्छ
ल ल ल, छुट्यौँ हामी। अब यहाँ तपाईँलाई सक्दो तपाईँहरूको आफ्नो पनि आफन्त पनि आउनुभएको छ, सम्बन्धित निकाय पनि उजुरी गरिरहेका छौँ। नेपाल प्रहरीमा, माइती नेपालमा पनि उहाँहरूले उजुरी गर्नुभएको छ, भिडियो बजिरहेछ। वर्षक तपाईँलाई हामीले तपाईँको आफ्नो आफन्तसँग मिलेर नेपाल झिकाउने कोसिस गर्नेछौँ। ढुक्कसँगले बस्नु होला है। केही उनीहरूले गर्न खोज्यो भने मेसेज पठाउनु होला, मलाई पनि भोइस मेसेज पठाउनु होला यता इमोमा, वाट्सएपमा होइन, तपाईँको आफ्नो आफन्तलाई पनि जानकारी गराउनु होला है।
हुन्छ।
ल ल, ओके बाई।